र मैले एडमिसन गर्नु सक्छु या सक्दिनँ त्यो प्रश्न राख्दा उहाँ अब यहाँसम्म आइपुग्नु, सङ्गीत रूपी सागरको त हुनु त म अहिले एउटा कण पनि म आफूलाई सम्झिँदिनँ, तर पनि त्यो जीवनहरूमा जुन सङ्घर्ष गरियो, अब सानोमा त्यो 17देखि 25-30सम्म गरिएर टोटली अब ब्यान्ड भयो। म पुलिसमा लागे पश्चात त्यहाँबाट जब शास्त्रीय मैले सिक्न थालेँ, अब शास्त्रीयको एकदमै जरुरी रहेछ भन्ने बुझिसकेपछि र यति साह्रो।
दाइ, गुरु बिना ज्ञान हुँदैन भन्छ है। हजुर स्वयं एउटा गुरु, र तपाईँले चाहिँ कुन गुरुद्वारा चाहिँ तालिम लिनुभएको थियो?
मैले।
बर्मे सर, तबलामा श्री सञ्जय शर्मा सर र भोकल सेक्सनमा चाहिँ म थिएँ।
हजुर हुनुहुन्थ्यो है। र दर्शकवृन्द, यसरी सुरसारङ सङ्गीतको कुरा गर्नुपर्दाखेरि उहाँ गुरु श्री रोदन शाहज्यूको अन्तर्वार्ता लिने क्रममा आइपुग्यौँ जब हामी, त्यति बेला हामी टिस्टा रङ्गीतको टोली सुरसारङ सङ्गीतमा भ्रमण गर्न गएको थियौँ। र त्यति बेला चाहिँ सरको प्रेमी, उहाँको नजिकको मित्र, उहाँसँग नजिकमा हुने भाइ बहिनीहरू, स्टुडेन्टहरूलाई उहाँबारे सोद्धाखेरि चाहिँ उहाँले कस्तो खालको उहाँबारे वर्णन गर्नुभएको छ, आउनुहोस् हेरौँ यसका केही दृश्यहरू।
रोदन सर हाम्रो यहाँको सबैभन्दा सिनियर, अनि उहाँ यो स्कुल सुरसारङ स्कुल सङ्गीतालय जब इस्टाब्लिस भयो उहाँ चाहिँ वान अफ the member हो त्यहाँको, उहाँको अनि फाउन्डर मेम्बर भनौँ न। अन्त म त पछि आएको, त 2000 सालदेखि अहिले 2019सम्म उहाँले यो सङ्गीतालयमा धेरैभन्दा धेरै आफ्नो योगदान दिनुभएको छ। विशेष शास्त्रीय गायनपट्टि उहाँले गाउनु मात्रै सिकाउनु होइन, त उहाँले नानीहरूलाई सहायता पनि गरिरहनु भएको छ। कसैलाई हार्मोनियम किनिदिएर हुन्छ कि, कसैको फिज माफ गरिदिएर हुन्छ कि, कसैको घरैमा कोही बेला त्यो समय नपाउँदा नानीहरूले फोन गरेर सर आज आइदिनुहुन्छ कि कतै घरमा भ्याउनु भयो भने भन्छ, उहाँ घरमै गएर पनि सिकाइदिनुहुन्छ। उहाँ एकदमै सङ्गीत प्रेमी, अनि उहाँको जुन चाहिँ निष्ठा छ, सिन्सियरिटी छ, त्यो चाहिँ एकदमै हाम्रो लागि चाहिँ एउटा उदाहरणै हो। त उहाँलाई हामीले पछाउँछौँ जे पनि काममा। अन्त हाम्रो यो जुन परिवार छ, सङ्गीतालयको परिवार, 7 जना हामी टिचरहरू छौँ, उहाँ मध्येमा चाहिँ उहाँ चाहिँ सबैभन्दा सिनियर हो। र उहाँले अहिलेसम्म धेरै धेरै अब जस्तै अब प्रकृति गिरी भयो, उहाँकै स्टुडेन्ट हो। त्यसको बादमा अब अहिले श्रेया छ, श्रेया उसले पनि यहीँबाट सिकेर ग्रेड 4th इयरसम्म गरेर जानुभएको छ। अहिले त हिजो मात्रै सुनेको त्यो नानी पनि एनपी कलेजमा ग्रेजुएसन सकेर काठमाडौँ कलेज नेपालमा जाने अरे, म्युजिक कलेजमा त्यहाँ पढ्नु जाने अरे। अन्त यो सबै उहाँकै अब then हो भन्नु पऱ्यो। अन्त शनिबार आइतबार उहाँ पुलिसको कर्मचारी भए तापनि उहाँले त्यो सबै कुरा त्यागेर नै यहाँ शनिबार आइतबार चाहिँ उहाँले अहिलेसम्म उहाँको एकदमै धेरैभन्दा धेरै समय चाहिँ दिइरहनु भएको छ हाम्रो नानीहरूको प्रोत्साहनको निम्ति। एज अ टिचर त अब भन्नै पर्दैन उहाँ कतिको अब ज्ञानी र गुणी हुनुहुन्छ। सबैभन्दा ठुलो चाहिँ उहाँको चाहिँ सिन्सियरिटी र हार्ड वर्किङ चाहिँ भयङ्कर छ उहाँले।
गुरु श्री रोदन शाहज्यू हाम्रो गुरु हुनुहुन्छ होइन। उहाँले चाहिँ अब यहाँ सुरसारङ म्युजिक स्कुललाई, सुरसारङ सङ्गीतालयलाई चाहिँ यति साह्रो बाँधेर राख्नु भएको छ होइन। अब हाम्रो सबैभन्दा सिनियर हुनुहुन्छ उहाँ, तर हामीलाई यति बन्ड गरेर राखेको छ, यति साह्रो बाँधेर राख्नु भएको छ कि अब उहाँ चाहिँ हाम्रो सुरसारङको बाबा भनौँ न है, बाबा। अब हाम्रो प्रिन्सिपल हुनुहुन्छ, प्रिन्सिपलभन्दा पनि ठुलो। हामी जुनै पनि कार्यक्रम भयो भने, जे पनि भयो भने हामी पहिला गुरु रोदन शाहसँग सेयर गर्ने गर्छौँ। अनि हामीले सुरसारङ जति पनि बचाएर राख्नु सकेको छौँ उहाँको सत्।
र हामीले शास्त्रीय सङ्गीत सिक्दाखेरि पहिला हेर्छौँ नि, सा रे गा मा पा, सा रे गा मादेखि सुरु गर्छौँ है। त्यो सा रे गा मादेखि नै चाहिँ किन सुरु गरेको त?
हो, सामवेदबाट आइएको हो। जबसम्म हामीले शास्त्रीय सङ्गीत सिक्दैनौँ, जीवनमा हामीले केही पनि उत्थान गर्न सक्दैनौँ। सङ्गीत विषय लिएर एउटा रुखलाई जस्तो प्रकारले जराले थामिन्छ, त्यो जरा चाहिँ शास्त्रीय हो। जराद्वारा नै रुख बढेको हुन्छ अनि फलेको हुन्छ अनि मजबुतीकरण हुन्छ। शास्त्रीय सङ्गीत चाहिँ एकदम आमाको आधार गर्नुपर्छ, तब मात्रै सबै अब लोक भयो, भजन भयो, आधुनिक भयो, जे जति पनि विधाहरू छ, शास्त्रीय सङ्गीत बिना चाहिँ अधुरो छ। सङ्गीतको क्षेत्रमा शास्त्रीय सङ्गीत चाहिँ आमा हो।
हुन्छ। दर्शकवृन्द, तपाईँहरूले यो कार्यक्रम पक्कै पनि एकदम चाख लगाएर सुनिराख्नु भएको छ होला है। र अहिले भने पालो छोटो कमर्सियल ब्रेकको।
You are watching Teesta Rangye Television, reflection of the hills.
नमस्कार, म सोनु राई अनि तपाईँहरू हेर्नु नभुल्नुहोला हाम्रो पहाडको लोकप्रिय च्यानल टिस्टा रङ्गीत।
त्यस पश्चात चाहिँ हजुर सुरसारङ सङ्गीतमा यता जोइन गर्नुभयो।
फेरि म जब दार्जिलिङ कोर्टमा बदली भएर आएँ, कोर्टमा बदली भए पश्चात चाहिँ अब जुन बेला मैले त्यो नानीहरूलाई सिकाइरहेको थिएँ, तालिम दिइरहेको थिएँ, त्यो नानीहरू एकदमै कम्ती भएछ, 3-4 जना मात्रै हुनुहुन्थ्यो। र फेरि त्यो अवस्था देखेर चाहिँ हाम्रो नानीहरूले सिक्नुपर्छ साहित्य, सङ्गीत, अध्यात्म, यो चित्रकला, तब नै समाजको उत्थान हुन्छ भन्ने हिसाबले चाहिँ म ड्रेसमा गएर धरी सिकाउँथेँ।
त दर्शकवृन्द, हामीहरू जब सुरसारङ सङ्गीतमा भ्रमण गरेको थियौँ त्यति बेला चाहिँ गुरु श्री रोदनज्यूले चाहिँ त्यहाँनिर आफ्नो शिष्यहरूलाई कस्तो प्रकारले तालिम दिनुहुँदै थियो त्यसको दृश्यहरू हेरौँ।
दर्शकवृन्द, तपाईँहरूले
भजन कम्पोज गरेको थिएँ शिवरञ्जनी रागमा। हरे राम साई राम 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 साई राम, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम साई राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम साई राम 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 हरे हरे।
दर्शकवृन्द, जुन चाहिँ मैले भर्खरै भने नि, सुर सारङ सङ्गीतालयभित्र चाहिँ एउटा शिष्यले मात्रै त्यो तालिम पाउन सक्छ गुरुद्वारा है।
गुरुको स्वर चाहिँ तिनीहरूमा मात्रै पुगेको हुन्छ है। तर आज हाम्रो टिस्टा रङ्गीत च्यानल तर्फबाट हामीलाई हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दहरूमाझ हामीले गुरु श्री रोदन शाहज्यूको स्वर तपाईँहरू समक्ष पुर्याउनमा सक्षम भयौँ। हजुरहरूले पक्कै पनि हाम्रो कार्यक्रमलाई मन पराएर हेरिदिनु हुँदैछ भन्ने आशा गर्दछु। र दर्शकवृन्द, हामी कार्यक्रमको अन्त अन्तमा आइपुगेका छौँ र जाँदा जाँदै हजुरले हाम्रो आउँदो यो साङ्गीतिक क्षेत्रमा आउने हाम्रो भाइ बहिनीहरूलाई जाँदा जाँदै अन्तमा के सुझाव एवं सन्देश दिन चाहनुहुन्छ?
मेरो यही सन्देश छ, हाम्रो जति पनि युवा प्रतिभाहरू छ, गायन क्षेत्रमा यदि उहाँहरूको रुचि छ भने शास्त्रीय बिना अधुरो हुन्छ। कष्ट छ, दुःख छ, परिश्रम छ, साधना छ, तर शास्त्र